Hello guys, welcome to my YouTube channel again. र धेरै समय पछाडि आज फेरि म भ्लग लिएर आएको छु। र जसले यो भ्लग हेर्दै हुनुहुन्छ कृपया लाइक, सेयर, कमेन्ट अनि च्यानल सब्सक्राइब गरिदिन पनि नबिर्सिनुहोस् भन्न चाहन्छु। र आज चाहिँ विशेष गरेर म खाँदबारीदेखि बाह्रबिसे बजार जाँदैछु। बाह्रबिसे बजारमा चाहिँ मेरो आफ्नै होम मिनिस्टर बस्नुहुन्छ र उहाँलाई भेट्न चाहिँ म आज जाँदैछु। तर उहाँले कहिले आउनुहुन्छ भनेर भन्दै हुनुहुन्थ्यो। म चाहिँ कामले गर्दा भ्याउँदिनँ होला भनेर भनेको छु, तर भनेर चाहिँ म कामले भ्याउँदिनँ भनेर ढाँटेको छु र आउँदिनँ होला भनेको छु। तर आज उहाँलाई भेट्न जाँदैछु। केही काम विशेष पनि छ, जानुपर्ने विशेष काम पनि भएकोले। तर मैले मेरो होम मिनिस्टरलाई चाहिँ म आउँदिनँ भनेको छु र आज सरप्राइज दिउँ भन्ने मैले चाहिँ प्लानिङ गरेको छु र आज जाँदैछु। हेरौँ उहाँको एक्सप्रेसन कस्तो हुन्छ एक्कासी म त्यहाँ पुग्दाखेरि। र हेरौँ र बाटोमा के कस्तो ठाउँहरू भेटिन्छ, देखिन्छ, त्यो पनि म हजुरहरूलाई देखाउन चाहन्छु। विशेष गरेर आज मेरो होम मिनिस्टरको एक्सप्रेसन चाहिँ कस्तो हुन्छ त्यो हजुरहरूलाई पनि देखाउनेछु। के होइन कस्तो फिल गर्छ, कस्तो एक्सप्रेसन देखाउँछ। र यस्तै छ हजुर, जाडो सुरु भएको छ सङ्खुवासभातिर पनि र अहिले चाहिँ घाम लागिरहेछ र न्यानो छ, घामले न्यानो प्रदान गरिरहेको छ। यस्तै छ हजुर गाउँले जिन्दगी, दुःख सुख के गर्नु र। हाम्रो खाँदबारीको रङ्गशाला अझै धेरैवटा गेमहरू सम्पन्न भइसकेको छ। प्रदेश स्तरीय कोशी प्रदेशको प्रदेश स्तरीय भलिबल टुर्नामेन्ट पनि सम्पन्न भएको थियो। त्यसै गरी थुप्रै कार्यक्रमहरू चाहिँ यहाँ, त्यसै गरी मावि लेभल स्कुलको राष्ट्रपति रनिङ सिल्डको गेमहरू पनि प्रायः यहीँ हुने गर्दछ यही रङ्गशालामा। ओभर गर्मी लागिरहेछ घामले, बिहान बेलुका मात्रै हो जाडो चाहिँ, घाम लागेपछि फेरि गर्मी चाहिँ। यो माथि देखिएको चाहिँ हाम्रो ब्यारेक डाँडा हो। त्यस पछाडि हिमाबी स्कुलको डाँडा पनि देखिरहेछ, आरती होटल लगायतको थुप्रै संरचनाहरू खाँदबारीमा पनि निर्माण भइसकेको छ। खाँदबारी बजारले मोटामोटी रूपमा एउटा विकासको गति चाहिँ पक्रिसकेको बुझिन्छ यहाँको संरचनाहरू हेर्दा चाहिँ। यो चाहिँ हाम्रो खाँदबारी नगरपालिकाको कार्यालय हो। यता भनेको चाहिँ यो नयाँ भर्खर निर्माण सम्पन्न गरिएको संरचना नगरपालिकाको भने यताको चाहिँ यो पुरानै संरचना हो। यसरी निर्माण गरिएको छ हाम्रो नगरपालिकाको अफिस कार्यालय।
अहिले म हिँड्दै गरेको चाहिँ उत्तर दक्षिण कोशी राजमार्ग भनेको चाहिँ विराटनगरको जोगमुनीदेखि चाइना नाका किमाथाङका जोड्ने एउटा यो मेन सडक हो। यो सडकमा म हिँड्दैछु। सडकको यस्तो अवस्था चाहिँ यस्तै छ। आज चाहिँ फेरि दाजुसँगै जाँदैछु म बाह्रबिसे चाहिँ बाइकमा। दाजु चाहिँ तल आउँछु भन्दै हुनुहुन्छ र सरप्राइज छ आज होम मिनिस्टरले। अब कस्तो एक्सप्रेसन मिल्ने हो त्यो चाहिँ थाहा छैन, र धेरै प्र्याङ्क हुनेवाला छ मेरो डार्लिङसँग। यस्तै छ है हजुरहरू। अब अहिले चाहिँ म यहाँ दाजुले पर्खिरहेको छु। दाजु चाहिँ बाइक लिएर आउनुहुन्छ, त्यस पछाडि चाहिँ जाने हो। र अहिले चाहिँ यहाँ म चिया खान लागिरहेको छु बिहानै। तर स्वास्थ्यको हिसाबले बिहानै दुध चिया खानु चाहिँ एकदम सही हुँदैन, रातो चियासम्म खानु चाहिँ सकिन्छ। बिहान खाली पेटमा दुध चिया खायो भने चाहिँ ग्यास्ट्रिक हुन्छ है हजुरहरू। फाइनली गाइस खाँदबारीबाट बाह्रबिसे लाग्यो बाइकमा। र अब लगभग लगभग 1 घन्टामा चाहिँ हामी बाह्रबिसे पुग्छौँ। अनि यस्तै छ है हजुर। अब आज होम मिनिस्टरको सरप्राइज कस्तो हुन्छ, म आउँदिनँ भनेको मान्छे तर आज झुक्काइदिँदैछु, म प्र्याङ्क गर्दैछु, हेरौँ। अनि एकदमै चिसो छ है हजुर सङ्खुवासभामा पनि। अब नेपालको भौगोलिक हिसाब अनुसार चाहिँ सङ्खुवासभा हिमाली जिल्लामै पर्ने जिल्ला हो। त्यसो गर्दाखेरि चिसो चाहिँ हुन्छ नै। मकालु हिमाल भएको जिल्ला, फेरि संसारको सबैभन्दा होचो उपत्यका भएको जिल्ला पनि सङ्खुवासभा हो। र एकदमै रमणीय स्थल सभा पोखरी भएको जिल्ला पनि सङ्खुवासभा। एकदमै सुन्दर हाम्रो जिल्ला। हजुरहरू पनि आउनुहोस् भन्न पनि चाहन्छु एकचोटि सङ्खुवासभा आउने, खाँदबारी बजार घुम्ने, त्यस पछाडि मकालु बेस क्याम्प जाने, शिवधारा, सभा पोखरी, यस्तै यस्तै हजुरहरू। बाटो चाहिँ यस्तै छ है हजुरहरू, नेपालको बाटो। नेपालको कानुन दैवले जानुन। नेपालको विकासको अवस्था पनि यस्तै छ। प्यारालाइजको बिरामी छ भने चाहिँ एकदमै थेरापी हुन्छ। कोही प्यारालाइसिसको बिरामी हुनुहुन्छ भने चाहिँ नेपालको अफरोड बाटोमा हिँड्नुपर्छ गाडीमा, एकदमै तर थेरापी हुन्छ है हजुर। 147 सक्यो। यही बिचमा ग्याप छ हो, कसरी गर्नु सक्यो। यस्तै छ हजुर बाटो। यो चाहिँ खाँदबारी नगरपालिकादेखि सभापोखरी गाउँपालिका को चाहिँ बाह्रबिसे जाने बाटो हो र एकदमै कष्टकारपूर्ण छ। हेलो फाइनली गाइज, हामी चाहिँ खाँदबारी नगरपालिका तरेर हामी सभापोखरी गाउँपालिका प्रवेश गरिसकेका छौँ। बाटो चाहिँ एकदमै खतम छ। बाटोको अवस्था हेर्ने हो भने चाहिँ एकदमै खतम छ है हजुर। र अहिले चाहिँ हामी यो लेब्राङ भन्ने ठाउँमा आइपुगेका छौँ। बाइकमा अगाडि दाजु हुनुहुन्छ र म फेरि जेठा दाजुसँग चाहिँ बाइकमा हिँडिरहेको छु। मौसम एकदम कुल छ, घाम लागे पनि। हजुर
एलएममा के छ भन्नु
ए टोलमा ब्रान्च पनि आइसक्यो।
चुला चाहिँ
देखिरहेको थिएँ, इलाम गएछ घुम्नु, अनि एलएमहरूले मिसी पार्क लगेछ। हाम्रोको मजा छ यहाँ। यताको चाहिँ ठिकै हो नि बाटो, यतिको बाटो चाहिँ ठिकै हो।
बाटो जानुपर्छ।
ए अँ किन अनि सिमिसुङ जस्तो ठाउँमा तपाईँको होइन, त्यहाँ त काम गर्नु आएको हो नि त, खट्नु आएको, आफ्नो मन खुसी गर्नु आएको होइन नि त। हामी चाहिँ अब धुपु बजार, धुपु डके बजार पुग्नै लाग्यौँ। एकदम कुल छ है मौसम हजुर यो जङ्गलमा चाहिँ, त्यही भएर बोट बिरुवा पनि रोप्ने गर्नुपर्छ है हजुरहरू। अहिले जनसङ्ख्या तीव्र वृद्धिको कारण चाहिँ जङ्गलहरू मासिँदै गइरहेको अवस्था छ। तर जङ्गलमा बस्यो भने यति आनन्द हुन्छ नि, त्यो चाहिँ हजुर जो हामी मान्छेहरू छौँ हामीले चाहिँ एकदम अनुभव गर्नुपर्ने हुन्छ, अनुभूति गर्नुपर्ने हुन्छ। र अहिले चाहिँ हामी एकदम यो एकदम शीतल ठाउँमा छौँ, एकदम मजा छ, कुल छ। त्यस कारणले बोट।
बोट बिरुवा पनि रोप्ने गरौँ है हजुर, वृक्षारोपण गरौँ। बाटो चाहिँ एकदमै धुलाम्मे, आमामा धुलै धुलो। अब गएर नुहाउनु पर्ने अवस्था छ, धुलै धुलो छ। हामी चाहिँ अब डके बजार, धुपुको डके बजार पुग्नै आँटिरहेछौँ। बाटो एकदमै धुलाम्मे छ, तर जे जस्तै भए पनि अरू ठाउँको हिसाबमा चाहिँ यहाँको बाटो अलिकति बाटोको स्तर चाहिँ राम्रै छ। ल अहिले चाहिँ हामी धुपुमा डके बजार प्रवेश गरिसक्यौँ। गुम्बा तामाङको होला नि गुम्बा। अहिले चाहिँ हामी धुपुको डके बजार आइपुग्यौँ र केही समय हामी यहाँ रेस्ट गर्नेछौँ। तर धुलोले अनुहार चाहिँ फाउन्डेसन लगाएको जस्तो जस्तै पो देखिन थाल्यो जस्तो लाग्यो मलाई। यस्तै छ है हजुर। आज प्र्याङ्क छ होम मिनिस्टरलाई, दारी पनि काट्ने बेला भइरहेको छ। आज होम मिनिस्टरको एक्सप्रेसन हेर्नुपर्नेछ। मैले अघि पनि भनेको छु, म चाहिँ आउँदिनँ है भनेर ढाँटिरहेको थिएँ। अब भ्याइनँ, कामले गर्दा आउनु भ्याइनँ, पछि मात्रै आउँछु भनेर भनेको छु। तर म आज होम मिनिस्टरलाई भेट्न गएको चाहिँ स्वयं होम मिनिस्टरलाई थाहा छैन आज श्रीमतीज्यूको कस्तो हुन्छ एक्सप्रेसन देखा जाएगा। यो चाहिँ डके बजार धुपुको सभापोखरी गाउँपालिका, सभापोखरी गाउँपालिका पर्छ। यता मेरो दुईजना दाजु हुन्छ। गाइजहरू अब चाहिँ धुपुबाट यो धुपु डके बजारमा रेस्ट गरेर हिँड्न लागिरहेको छौँ र अब फेरि हाम्रो यात्रा सुरु हुन लागिरहेको छ।
राम्रो इन्फर्मेसन अहिलेसम्म दिनु सकेको छैन।
ए पार गर्छस् हौ। अनि अब आइरहेको छ बाइक स्लो गर्नु पर्दैन, रोकेको म हेरिरहेको छु पछाडिदेखि। त्यो आउँदा आउँदै तैँले बाइक यहीँ रोक्नु पर्ने क्या।
फाइनली हामी चाहिँ बाह्रविसे पुग्नै लागिरहेछौँ। लगभग केही 5 मिनटको बादमा चाहिँ हामी बाह्रविसे पुग्नेछौँ। ल है गाइजहरू, हामी चाहिँ अब बाह्रविसे बजार पुग्नै आँटेको छौँ र आजको सरप्राइज कस्तो हुन्छ म पनि एकदमै उत्साहित पनि छु। अब कस्तो हुन्छ, अपेक्षा गरिए अनुसारको एक्सप्रेसन पाउँछु कि पाउँदिनँ मैले, होइन। अब कस्तो छ, म पनि अब एकदमै उत्सुक छु। सोचे जस्तो हुन्छ कि हुँदैन। पुग्नु चाहिँ लाग्यो। पुलबाट चाहिँ हामी एकदमै यो झोलुङ्गे पुलबाट बाइक तार्दैछौँ। फाइनली गाइज अहिले चाहिँ हामी आइपुग्यौँ। अनि अब पसलमा छिर्नु बाँकी छ। कस्तो हुन्छ एक्सप्रेसन। ल मान्छे त छैन त, कता हिँडेछ, चुपचाप छ।
खाना त खुवाइसक्यो, अब आएछ फेरि कि भन्नुपर्छ नि त हौ ल।
मान्छे त यता पो रहेछ त।
कस्तो अचम्म हौ।
आमामा,
आमा कोसँग आउनु भएको? गाडीसँग?
पसलमा मान्छे छ भन्ने त मान्छे चाहिँ यता रहेछ। है गाइजहरू, मेरो होम मिनिस्टर चाहिँ यस्तो पो छ त।
आउनु नै छैन।
सरप्राइज दिउँ भनेर नि हौ। के गरिस् त? आमामा, यता हेर्नु नि हौ।
फेरि दाजुसँग सल्लाह गरेको थिएँ नि त मैले,
के?
जानुपर्छ तर नभन्नु है भनेर भनेको थिएँ नि त।
कस्तो बिहोरा हौ।
दुईजना सुजन दाजु नै हुनुहुन्छ, तिनजना आएको। अनि सल्लाह गरेको थियौँ, मैले हिजै सल्लाह गरेको थिएँ जानु चाहिँ भोलि जान्छु तर नभन्नु है जानुपर्छ भनेर भनेर।
आउँदिनँ ए म त
आमा मेरो बुढीको एक्सप्रेसन त।
आउँदिनँ, मेरो कामै काम छ, रिस उठ्छ नि म त। ए अहिले के अरे बुवा लिन भनिरहेको थियो, दाजु आएछ, अब दाजुलाई नै दिइहाल्नु।
ल है अब यस्तै भयो, फाइनली बुढीसँग पनि भेट भयो।
आजसम्म त हाम्रो भेटै भएको छैन।
बुढी चाहिँ खुसीले गदगद भइरहेछिन्। ल आजको भ्लग चाहिँ यति नै गाइजहरू।
यहाँ देखाउनु पो नमिल्ने त।
र कस्तो लाग्छ हजुरहरूलाई like share and subscribe comment गर्न चाहिँ नबिर्सिनुहोस् माया गरेर। र जसले चाहिँ बिहे गर्नु हुँदैछ, गर्नुभएको छ, एकदमै माया गर्नु है आफ्नो वाइफलाई चाहिँ, कहिले पनि झगडा गर्नु हुँदैन, एकदम प्यार से आफ्नो श्रीमतीहरूलाई चाहिँ राख्ने हो, माया गर्ने हो। जति माया जतायो उति नै माया पाइन्छ भन्दै बिदा भएँ।